हामी जाँदैछौँ आज पाल्पातिर। पाल्पातिर जान लागेको सिद्ध बाबा कट्दा बित्तिकै जाम। यो पाल्पा सिद्ध बाबा कट्दा बित्तिकै जाम। यो जाममा बसेको धेरै नै बेर भइसक्यो। आनन्दसितको जाम छ। खै यो सुरुङले पनि खै गर्नु गर्यो हामीलाई। सुरुङ बनाएर पनि सजिलो होला भनेको खै सुरुङले गर्नु गर्यो। राम्रो छाँट लिएन। अब हिँड्ने पालो आयो जस्तो छ। अगाडि बढ्दैछौँ। दाइ झन् अगाडि जाने मन गर्दैछ। त्यस्तै छ, पहाड यस्तो छ, कसरी हुन्छ खै, हिँड्न पनि डर लाग्दो। यो सुरुङ खन्दैछ, कता कता हो यो, के हो यो। अलिकति हिँड्यो जाम, अलिकति हिँड्यो फेरि रोक्यो, अलिकति हिँड्यो रोक्यो, खै के हो के हो यस्तो। जाँदैछौँ कि जानलाई पाल्पातिर, के हुन्छ फेरि फर्किहाल्ने गएर। बाटो पनि डेन्जरै छ हौ पाल्पाको बाटो त, गाह्रो छ हौ गाह्रो। यस्तो छ बाटो ल्या, लु खुत्रो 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 हिँड्नुपर्छ। बाटो पनि साह्रै नराम्रो, पिच कहिले हुने हो खै यो बाटो। अब फेरि अलिकति हिँड्यो फेरि यहाँ जाम। खै अब के गरे हेर अगाडि, खै हिँड्नै पाइन्न। खुत्रो खुत्रो अलिकति अलिकति सर्दा सर्दा खै यहाँ धेरै नै भइसक्यो, आधी घन्टा हुन लागिसक्यो जाममा बसेको, हुँदै हुन्न अरे। सर्दै सर्दैन गाडी त, अलिकति सर्यो बस्यो, अलिकति सर्यो बस्यो, के हो के हो यो, साह्रै समस्या भयो। त्यही माथि खल्टाङ खुल्टुङ बाटो, टिप्पर कति हो हिँडेको यो बाबा। यो टिप्परले पनि यो धुलो उडाउने दुनियाँ गर्ने गरेर नि यो बाटो हिँड्न त गाह्रै छ। बाइकवालालाई त झन् गाह्रो छ। ओहो, बाइकवालाको त पुरा मोडिफाई भएर आउँछ। मान्छे कालो लुगा लाएर आयो भने त बुटो लगाएको त सेतो पो हुन्छ त। यस्तो पनि धुलो धुलो उडेर हैरान। यहाँ पनि केलाई होल गर्दै गरेको छु अनेक। नेपाल सरकारले बाटो मात्रै खन्छ, राम्रो बनाउँदैन, गाह्रो छ गाह्रो। हामी पनि जाँदैछौँ, धुलै धुलो उडेर हैरान छ, गाह्रो छ। बाटो पनि राम्रो छैन, हिँड्नै गाह्रो हो। खतराङ र खुत्रुङ, खतराङ र खुत्रुङ, साह्रै नै गाह्रो छ यो हिँड्न। धुलो उडेर ल्याएर यस्तो बिजोग के अरे यो खै, गाह्रो छ। वारी पनि पहाड तल तिनौ खोला, मिस्टेक भयो भने तिनौ खोलामा, माथिबाट ढुङ्गा आयो भने गाडीमा, यस्तो आपत छ, दुःखै छ हौ यो बाटो हिँड्न पनि। अब के गर्ने, नहिँडी नहुने। पाल्पा बिहा छ अरे, त्यो बिहामा मान्छे छोड्न हिँडेको, गाह्रो छ। बाटो नि यस्तो साह्रै दुःख छ। जे होस् ठिकै छ छन त, यो गाडीमा हिँड्न त ठिकै छ, स्कर्पियोमा हिँड्न त, अरूमा त कस्तो छ खै, स्कर्पियोमा हिँड्न ठिकै छ। जे होस् एसी चलाएर हिँडेछौँ, ठिकै छ। बाटोको त बिजोगै छ के अरे, यस्तो बाटो राम्रो त एउटा जात छैन। खै के हो यो, कहिले बन्ने हो यो बाटो, यस्तो बाटो पनि बिजोग। के हो के हो खै, ठुलो बाटो बनाउँछ भन्छ, खै कता हो खै ठुलो बाटो बनाएको। सुरुङले पनि अनेकै गर्यो, कहिले हो कहिले खै हुने यो। यति राम्रो बाटो हुन्छ कि सुरुङ खनेर भनेको, खै यो पनि त्यस्तै छ। यहाँ निकाल्ने प्रयास त्यहाँ खनेर यहाँ अगाडि निकालेको छ कि 1.25 किलोमिटर कति हो भन्थ्यो खनेको, यहाँ आइपुगेको छ, यहाँ निकालेको छ कि खै अब के के हो गर्दैछ। अस्ति मन्त्री सन्त्रीहरू आएर के गरिरहेको थियो, उद्घाटन सुद्घाटन के गर्यो। हिँड्न त फेरि आपतै छ फेरि हामीलाई, ए गाह्रो छ गाह्रो छ। यो बाटो पनि खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ पनि हेत्तेरिका, साह्रै आपत। आपत पनि अलिअलि अरू धेरै आपत पो छ त। ट्र्याक्टरले पनि कानै खाने गरी दुब्राउँछ हो, किन ओभरटेक नहानी हुन्न यस्तोमा। धुलो त्यस्तै छ, टिप्पर पनि र न न न न न कुद्छ हो, टिप्परलाई पनि गाह्रो हो।
ओभरटेक हान्न लाग्यो, उताबाट गाडी आइदियो, के गर्ने, यस्तो आफत छ, के गर्ने, ओभरटेक त हान्नै पर्यो। यो जाली लाएर अनेक गरेर, बाब्रे अनेक गरेको छ, पहाड प्लास्टर गरेर, भित्ता प्लास्टर गरेर अनेक गरेको छ गर्न त। खै अब के के गराउने हो यो। त्यति भएपछि अब ढुङ्गा झर्दैन कि, तै पनि ढुङ्गा नझरेपछि अलिकति राम्रो हुन्छ कि, त्यही पनि केही सुधार आउँछ कि, हेरौँ। आज यो पाल्पामा रमाइलोमा छौँ। आज यहाँ फुड फेस्टिभल रहेछ आज फ्राइडे। अब यहाँ अलिकति हामीले यसो झलक हेरौँ, झलक हेर्नु होला।